बेलका_नगरपालिकाले बेलका नगरभित्र निर्माण गरेका विभिन्न 9वटा भौतिक संरचनाको मंगलबार प्रदेश नम्बर 1 का मुख्यमन्त्री_शेरधन_राईले एक कार्यक्रमको बीच उद्घाटन गरेका छन्। पूर्वाधार निर्माणमा अग्रस्थानमा रहेको बेलका_नगरपालिकाले नगरभित्र निर्माण गरेका सेतीखोला झुलुङ्गे पुल, 5 नम्बर वडा कार्यालय भवन, 4 नम्बर वडाको लाल बजारमा आधारभूत स्वास्थ्य सेवा केन्द्र हाललाई कोभिड-19 अस्थायी अस्पताल भवन, 4 नम्बर वडा कार्यालय भवन, 3 नम्बर वडामा रहेको खसीबोका खरिद बिक्री संकलन केन्द्र, 6 नम्बर वडा सेवा कार्यालय भवन, बेलका सभा हल भवन, बेलका नगरपालिकामा रहेको महिला सुरक्षा आवास गृहको भवन र आदिवासी जनजाति महासंघ भवनको मुख्यमन्त्री राईले औपचारिक कार्यक्रमका बीच एकै दिन उद्घाटन गरेका हुन्। नमुना नगरपालिकाको रूपमा उदाउन लाग्दै गरेको बेलका_नगरपालिका विकास र समृद्धिको नारालाई मूर्त रूप दिन कम्मर कसेर लागि परेको छ। सोही क्रममा समयमै पारदर्शी ढंगबाट निर्माण भएका एक झुलुङ्गे पुलसहित 8 प्रशासनिक भवनलाई उद्घाटन गरी कार्य सञ्चालनमा ल्याउन सफल भएको छ, जसले बेलका नगरको विकास तथा पूर्वाधार निर्माणको अवस्थालाई संकेत गरेको छ। बेलका_नगरपालिकाद्वारा आयोजित बेलका नगरपालिका भित्र नवनिर्मित भवन तथा भौतिक संरचनाहरूको औपचारिक उद्घाटन कार्यक्रममा बोल्दै कार्यक्रमका प्रमुख अतिथि समेत रहेका 1 नम्बर प्रदेशका मुख्यमन्त्री राईले जनताले चुनेर पठाएका जनताकै तीनवटै सरकारले विकास र समृद्धिको साझा आकांक्षालाई पूरा गरिरहेको बताए। उनले बेलका नगरमा एकैसाथ जनताको बीचमा 9वटा भौतिक पूर्वाधारको निर्माण गरी एकैसाथ उद्घाटन हुनु संघीयता सहितको गणतन्त्रको then भएको बताउँदै यही व्यवस्थाले विकासको पूर्वाधार खोलेको जिकिर गरेका छन्। साथै उनले नेपालकै होचो ठाउँ केचोनादेखि संसारकै अग्लो ठाउँ सगरमाथासम्म जोड्ने फास्ट्र्याक सडकको अध्ययन भइरहेको बताउँदै सडक निर्माणसँगै 1 नम्बर प्रदेशमा 55 लाख पर्यटकहरू भित्राउने लक्ष्य रहेको बताए।
आज खुसीको दिन हो, उत्साहको दिन हो, एउटा आशाको असाध्यै नै राम्रो दिन हो। म यहाँहरूलाई बधाई भन्न चाहन्छु, यहाँहरूलाई शुभकामना भन्न चाहन्छु। देश नयाँ संरचनामा रूपान्तरण भएपछि, अर्थात् सङ्घीय प्रणालीमा देशलाई रूपान्तरण गरिसके पश्चात हामी सङ्घीयतालाई कार्यान्वयन गर्ने कुरामा, सङ्घीय प्रणालीलाई कार्यान्वयन गर्ने र संस्थागत गर्ने प्रक्रियामा हामीहरू यति बेला अगाडि बढिराखेका छौँ। हाम्रो संविधानलाई, हाम्रो सङ्घीयतालाई, हामीले अवलम्बन गरेको सङ्घीय प्रणालीलाई संस्थागत गर्ने महत्त्वपूर्ण एउटा सिलसिलाको एउटा यी अत्यन्तै बलिया आधारहरू हुन्। यी संरचनाहरूमा बसेर, यहाँ बसेर हामीले असाध्यै नै प्रभावकारी ढङ्गबाट, चुस्त ढङ्गबाट, पारदर्शी ढङ्गबाट जनतामा सबै प्रकारको सेवाहरू प्रवाह गर्ने उद्देश्यका साथमा यी संरचनाहरू तयार भएका छन्। यी भवनहरू त्यस उद्देश्यबाट निर्माण भएका छन्। यसरी आज जति पनि आज हाम्रा आँखा अगाडि कामहरू धमाधम भइराखेका छन्। 3 वर्षमा धेरै ठुलो परिवर्तन आज भएको छ। देशमा राष्ट्रिय एउटा विकासको लहर सिर्जना भएको छ जताततै। आज जताततै बाटाहरू, सडकहरू बनिराखेका छन्। आज जताततै सडक पुलहरू बनिराखेका छन्। आज विद्यालयहरूको स्तरोन्नति भइराखेको छ, स्वास्थ्य केन्द्रहरूको स्तरोन्नति भइराखेको छ, खानेपानीका सुविधाहरू पुर्याउने कामहरू भइराखेको छ। एवं प्रकारले खेलकुदका संरचनाहरू बन्दैछन्। अन्य कृषि क्षेत्रलाई हामीले नयाँ ढङ्गले अगाडि बढाउने कामहरू हामीले गरिराखेका छौँ। यही तपाईँहरूको पालिका एउटा नमुना पालिका हो, यही उदाहरण, यही एउटा पालिका हो। तपाईँहरूले यो पालिकाले गरिराखेको कुराहरू, कामहरू यहाँहरूले नजिकबाट हेर्नुभयो भने यी धेरै थोक तपाईँहरू बुझ्न सक्नुहुन्छ। अरू पालिकातिर के छ भन्ने कुरा तपाईँहरूले बुझिरहनु पर्दैन। आज यसरी कृषि क्षेत्रमा, पर्यटन क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा, अन्य सेवाका क्षेत्रहरूमा आज एउटा नमुनामूलक भएर यो पालिका आफै अगाडि बढिराखेको छ। यसरी सङ्घीय प्रणालीको एउटा सुन्दर उपहार स्वरूप देशको एउटा आवश्यकता र त्यसको औचित्यता पुष्टि गर्दै आज हामी यो उत्साहका साथमा, यो खुसीका साथमा हामी अगाडि बढिराखेका छौँ। हामीले भविष्यमा एउटा वैकल्पिक हाइवेको रूपमा डेभलप गर्ने हिसाबले हामीले यो चत्रादेखि मैनामनी हुँदै जुन मतलब अस्ति चुहारमा हामीले पुलको उद्घाटन शिलान्यास गऱ्यौँ, त्यो 18 महिनामा त्यो पुल तयार हुँदैछ। त्यो सडकलाई हामीले किमाथाङ्गासम्म जोड्ने लक्ष्यका साथमा त्यो सडकलाई हामीले अगाडि बढाएका छौँ। त्यो प्राथमिकतामा त्यो सडकलाई हामीले राखेका छौँ। सँगसँगै हामीले थुप्रै मतलब परियोजनाहरूलाई योजनाबद्ध ढङ्गबाट अगाडि बढाउने हिसाबले यही तलतिर श्रीलङ्कन टापु क्षेत्रमा रहेको जमिनको उपयोगको बारेमा समेत हामीले एउटा विस्तृत अध्ययनको हामीले काम गरिराखेका छौँ। हामीले यही मतलब कोशीमा जल यातायातको निम्ति दोलखासम्मको यही सुनकोशी दुधकोशीमा अनि अरुणतर्फको किमाथाङका र यता तमुरतर्फको समेत विस्तृत अध्ययन गर्ने कार्यको थालनी हामी गर्न गइराखेका छौँ। हामीले केवलकारका परियोजनाहरू समेत हामीले नयाँ ढङ्गबाट डेभलप गर्ने हिसाबले त्यसको अध्ययनका कार्यहरू हामीले गराइराखेका छौँ। यही मतलब बेलका भएर हामीले चाहिँ एउटा सगरमाथासम्मको फास्ट ट्र्याकको समेत एउटा विस्तृत अध्ययन गर्ने काम हामी गरिराखेका छौँ। नेपालको सबैभन्दा होचो भाग केचना कवल, संसारको सबभन्दा अग्लो हिमाल सगरमाथा, सबैभन्दा होचो भागबाट सबैभन्दा अग्लो ठाउँलाई जोडेर संसारका सबै विदेशी पर्यटकहरूलाई भित्र्याउने हाम्रो योजना छ। हामीले खुम्बु क्षेत्रमा मैले अघि भने वर्षमा हवाई सेवाको माध्यमबाट 55,000 त्यहाँ विदेशी पर्यटकहरू पुग्ने गर्छन्। हामीले अस्ति उद्घाटन गरेको पुलको माध्यमबाट छिटोभन्दा छिटो खुम्बु क्षेत्रमा त्यसको केन्द्रसम्म सडक पुर्याएर हामी 55 लाख वर्षमा पर्यटक भित्र्याउने हाम्रो लक्ष्य छ। यसरी Kechana to Sagarmatha fast track तयार गरेर भविष्यमा लाखौँ लाख मान्छेलाई दैनिक सगरमाथा क्षेत्रमा पुर्याउने हामीले लक्ष्य राखेका छौँ।
त्यस्तै मुख्यमन्त्री राईले बेलका नगरका जनताले सही नेतृत्वको छनौट गरेकै कारण अहिले बेलका नगरपालिका समग्र देशमै काम गर्ने नगरपालिकाको रूपमा चिनिएको बताउँदै नमुना नगरपालिका बन्न चाहने एक दर्जन भन्दा बढी नगरपालिकामा बेलका अग्रस्थानमा अब्बल देखिएको बताए। त्यस्तै मुख्यमन्त्री राईले बेलका नगरपालिकाले सदैव जोड गर्दै आएको भूमिहीन तथा अव्यवस्थित बसाई व्यवस्थापनको विषय अब पूर्ण रूपमा समाधान गर्ने घोषणा गरेका छन्। त्यस्तै उनले फरक प्रसंगमा बोल्दै नेकपा फुटाउने सुविधा नेताहरूलाई नभएको पनि बताएका छन्। उनले स्थायी कमिटिका कुनै पनि सदस्यले पार्टी फुटाउने कुरा सोच्न पनि नसक्ने बताउँदै पार्टीका समस्याहरूको विषयमा अब स्थायी कमिटिमा ठण्डा दिमागले छलफल हुने बताएका छन्। संघीयताको आवश्यकता नदेख्नेले नेकपा फुटोस् भन्ने चाहना राखेको देखिन्छ, तर यो सम्भव छैन उनले भने। नेकपा एक ढिक्कै भइरहने कुरामा विश्वस्त हुन समेत उनले आग्रह गरेका छन्।
जुन राष्ट्रिय आवश्यकताको जगमा गठबन्धन बनेको थियो, जुन आवश्यकताको जगमा नेकपा बनेको थियो, कि यो नेकपा यस उद्देश्यका निम्ति बनेको हो कि यस देशलाई स्थायी शान्तिको बाटोमा हिँडाउँदै, राजनीतिक स्थायित्व प्रदान गर्दै, देशमा सुशासन कायम गर्दै, संविधान र सङ्घीयतालाई अक्षरशः त्यसको मर्म र आत्मामा कार्यान्वयन गर्दै विकास र समृद्धिका प्रतिफलहरू फटाफट पस्कँदै नयाँ नेपाल निर्माण गर्ने, नयाँ युग निर्माण गर्ने ऐतिहासिक अभिभार बोक्नको निम्ति खडा भएको पार्टी हो नेकपा। यो नेकपा बिचमा टुट्नको लागि, फुट्नको लागि बनेको होइन, हामीले बनाएको होइन। अस्वाभाविक ढङ्गबाट, नसोचेको ढङ्गबाट, अलिकति कसैले कल्पना नगरेको ढङ्गबाट नेतृत्वतामा विवाद उत्पन्न भएको भए पनि, सत्तामा ती कुराहरू आएको भए तापनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु, नेकपा टुट्दैन, नेकपा फुट्दैन। हो, नेकपा फुटोस् भन्ने चाहना राख्नेहरू थुप्रै छन्। नेकपा अहिले नै टुक्रियोस्, भाँडभैलो मच्चियोस् भाँड्न चाहनेहरू पनि थुप्रै छन्। हामीलाई राम्ररी थाहा छ। सङ्घीयता मन नपराउनेहरू थुप्रै छन्। यो प्रदेशको के आवश्यकता, यो स्थानीय तहहरूको के काम देखि लिएर यो सङ्घीयता हाम्रो देशको लागि अभाव सिद्ध छ भन्नेहरू पनि हामीले देखिराखेका छौँ। त्यस्ताहरूले नेकपा फुटोस् भन्ने चाहना राखिरहेका होलान्, नेकपामा भाँडभैलो होस् भन्ने चाहना राखिरहेका होलान्, तर त्यो चाहना तुषारापातमा बदलिनेछ।
सोही कार्यक्रममा बोल्दै उदयपुर क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य सुरेश कुमार राई हिमालले नेपाल सरकारको विकास र समृद्धिको साझा एजेन्डामा सबै एक तहको सरकार लागि परेको बताएका छन्। संघीयता कार्यान्वयन साथै जनताको अधिकार प्राप्तिका लागि सरकार लागि परेको बताउँदै बाधा र चरित्र त्यागी एकताबद्ध भएर अगाडि बढे समृद्ध सम्भव हुने पनि उनले बताएका छन्। कार्यक्रमको अध्यक्षता तथा बेलका नगरपालिकाका नगर प्रमुख दुर्गा कुमार थापाले बेलका नगर भाषणमा होइन काममा विश्वास गर्ने नगर भएको बताएका छन्। उनले बेलका नगरमा कुनै पनि दिवस तथा अभियानहरूमा भाषण गरेर होइन, सरकारवालाहरूको जीवनमा सहजता ल्याउने प्रत्यक्ष काम गरेर मनाउने गरेको बताए। उनले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान पनि सरकारवालाको सारथी बनेर मनाएको दावी गरेका छन्।
अवसरमा सम्पूर्ण यो दिदीबहिनीहरू, आमाहरू, अपाङ्गता भएका व्यक्तिहरू, बालबालिकाहरू सबैलाई दिने लैङ्गिक हिंसा दिवसको अवसरमा तपाईहरूको जीवनमा फेरबदल आओस् भन्ने हार्दिक हार्दिक आह्वान गर्न चाहन्छु। र हाम्रो पालिकाले तपाईँले देख्नु भएको छ, हामी कुनै भाषण भोजन गरेर हामीले चाहिँ अपाङ्ग दिवस मनाएनौँ। हामीले ट्राइसाइकल बाँडेर, व्हिलचेयर बाँडेर, सहायक औजारहरू बाँडेर हामीले गरिब बाल दिवस मनाउँदा गरिब बच्चाहरूलाई न्यानो कपडाहरू बाँडेर, स्कुल खोलेर र नानीहरूलाई साइकल वितरण गरेर हामीले उनीहरूको जीवनमा केही उज्यालो ल्याउने प्रयास गर्दै हामीले भाषणबाट होइन कामबाट यो बेलका नगरपालिकाको कामलाई स्पष्ट पारिसकेका छौँ।
बेलका नगरपालिका भित्र रहेका 9000 घरधुरीका लगभग 72% जनता आफ्नो जग्गाको लाल पूर्जा विहीन भएर बस्नु परेको बताउँदै जनतालाई जग्गाको मालिक बनाउने बेलका नगरपालिकाको अभियानमा प्रदेश सरकारले साथ तथा सहयोग गर्न आग्रह गर्दै चाँडै मुख्यमन्त्रीकै हातबाट जग्गा धनी पूर्जा वितरण गराउने चाहना व्यक्त गरेका छन्।
लाल पूर्जा नपाएर उहाँहरू आफ्नो जग्गा भएर पनि सुकुम्बासी भएर बसिराख्नु भएको छ। उहाँहरूलाई आफ्नो जग्गाको मालिक बनाउनको लागि नगरपालिकाले थालेको कदममा प्रदेश सरकारको तर्फबाट पहिलोपल्ट मुख्यमन्त्रीलाई ल्याएर यहाँ लाल पूर्जा दिन पाऊँ भन्ने मेरो हार्दिक अनुरोध छ।
कार्यक्रममा प्रदेशसभा सदस्य विमल कार्की, अम्बिका थापा, नेकपा नगर अध्यक्ष मनोज तामाङ, जनता समाजवादी पार्टीका नगर अध्यक्ष सुरेन्द्र राई लगायतले बोलेको उक्त कार्यक्रममा विभिन्न कला संस्कृति झल्कने विभिन्न जात जातिको झाँकी नृत्य समेत प्रस्तुत गरिएको थियो। साथै वडा कार्यालय तथा क्याम्पसले मुख्यमन्त्री राईलाई ज्ञापन पत्र समेत बुझाएका थिए। प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका प्रमुख लगायतको उपस्थिति रहेको कार्यक्रममा विभिन्न भौतिक संरचना निर्माण गर्न जग्गा दान गर्ने दाताहरूलाई सम्मान गरिएको थियो।